नमस्कार, हामी आज २०७६ सालको साउन महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीसँग हरेक महिनाको राशिफलमा तपाईको कुन पेसामा विशेष राम्रो हुन्छ र शिक्षा क्षेत्र कस्तो रहन्छ, स्वास्थ्य कस्तो रहन्छ, पारिवारिक सम्बन्ध कस्तो रहन्छ अनि सँगसँगै विशेष सावधान रहनुपर्ने कुरा के हो यो महिनाका लागि र सँगसँगै विशेष उपाय के गर्नुपर्छ, राम्रो होस् हुनका लागि उपाय के र नराम्रो नहोस् हुनका लागि उपाय के। हरेक व्यक्तिका लागि कुनै पनि विशेष कुरा विचार गर्नुपर्ने हुन्छ हरेक दिन नै, त्यसका लागि के विचार गर्नुपर्छ, यी सबै कुरा सबै राशिका लागि सबै पेसाका लागि विशेष राम्रो होस् भन्नका लागि हामीले कुराकानी जोडिरहेका हुन्छौँ। तपाईँ कहाँबाट, कुन देशबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, हामीलाई लेखिदिन सक्नुहुन्छ। हामीसँग प्रविधिमा बेहोर अधिकारीज्यू हुनुहुन्छ, म तुलसी भारद्वाज निरौला छु, हामीलाई हेर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्दैछौँ २०७६ सालको साउन महिनाको मासिक राशिफल। २०७६ सालको साउन महिनाको १ गते बुधबार परेको छ। यसो हुँदाखेरि हरेक महिनामा जुन दिन १ गते पर्छ त्यो बार चाहिँ ५वटा पर्छन् र सँगसँगै बुधबार ५वटा रह्यो भने सोमबार पनि ५वटा, मङ्गलबार पनि ५वटा, 31को महिना हुँदा यस्तो हुन्छ र 32को महिना हुँदा चाहिँ शनिबार पनि ५वटा हुन्छ। यो पालि 32को महिना छ साउन महिना। बुधबार ५वटा, बिहिबार ५वटा, शुक्रबार ५वटा अनि शनिबार ५वटा। यसले अलग अलग किसिमको फल दिन्छ भनेर बताउँछ। जस्तो जुन बार धेरैवटा हुन्छ त्यो कुरामा बढोत्तरी हुन्छ, राम्रो हुन्छ भनेर बताइन्छ। जस्तो बुध ५वटा भएपछि वाणी प्राधान्य काममा, बोलीसँग सम्बन्धित काममा राम्रो हुन्छ, किन आधिक्यता भयो। अनि सँगसँगै बोलीसँग सम्बन्धित र हरियो परियो उत्पादनसँग सम्बन्धित कुरा, वाणी बोल्ने, पढाउने, शिक्षा दीक्षा लिने दिने, रेडियो, टेलिभिजन, कम्प्युटर, यी बोलीसँग सुसूचित गर्ने, जनतालाई सूचना प्रदान गर्ने व्यवसायहरू फस्टाउँछन्, राम्रो हुन्छन् र उब्जनी हुने कुराहरू कृषि पेसामा पनि राम्रो हुन्छ बुधबार ५वटा भएका कारणले गर्दा भने बिहिबार शिक्षा क्षेत्रमा विशेष फड्को मार्छ भने संसारले नै यो शिक्षा क्षेत्रको केही नयाँ इन्भेन्सनल खोज अनुसन्धानमा राम्रो प्रगति उन्नति राख्छ। र हामी जोड्दैछौँ यो पूर्वीय जगतको राशिफल मात्रै नेपाललाई मात्रै नभएर संसारभरका सबै चराचर जगत प्रकृति पशु प्राणीहरूका लागि हो। नेपालमा मात्रै सूर्य उदाउने अरूतिर नउदाउने भन्ने होइन। नेपालका लागि चाहिँ यो ग्रह यता, अर्को ठाउँका लागि यो ग्रह उता भन्ने होइन, हुँदै होइन, संसारभरका लागि हो। मात्रै केही समयको अन्तरले गर्दा केही मिनेट केही घन्टा मात्रै फरक पर्ने हो, तर मासिक राशिफलमा संसारभरका सबैका लागि केही नै फरक पर्दैन। त्यस अर्थमा हामी जोड्दैछौँ शुक्र पनि ५वटा रहेका कारणले गर्दा विलासिताजन्य गीत सङ्गीत खेलकुदमा उर्वर समय, प्रेम, फिल्म, म्युजिक भिडियो, इन्स्ट्रुमेन्टल कुराहरू हुन्छन् नि, स्विमिङ पुलहरू, यस्ताका व्यापार व्यवसायहरू राम्रा हुन्छन्। सँगसँगै शनि प्राधान्य काम, वैदेशिक रोजगारीमा नेपालले धेरै व्यक्तिहरू मजदुरका लागि पठाएका आधारमा पनि रेमिट्यान्सको मात्रा राम्रो हुन्छ, शनि पनि ५वटा रहेका कारणले गर्दा। र धातु प्राधान्य सामग्रीहरूको पनि राम्रो व्यापार व्यवसाय हुन्छ। यससँग सम्बन्धित काम कारवाही गर्ने व्यक्तिहरूका लागि पनि राम्रो अवस्था रहन्छ साउन महिना। अब सँगसँगै यही कुरालाई जोड दिँदै हामी अगाडि बढ्छौँ। शुक्र ५वटा रहेका कारणले गर्दा शुक्र, शुक्राणु, शुक्रकीट यो आधारमा पनि जनसङ्ख्या वृद्धिको कुराकानी जोड्दछ यसले। शनि ५वटा रहेका कारणले गर्दा पनि महँगी बढ्न सक्ने सम्भावना राख्दछ। सँगसँगै दण्डनायक शनि यसरी पनि बताइन्छ। रोग व्याध स्वास्थ्य अन्तर्गतमा केही नकारात्मक अवस्था आउन सक्छ, त्यसले गर्दा पापीय मनोवृत्ति पनि जागृत हुन्छ अरे। पाप कर्म पनि संसारमा काहीँ कतै त्यस्ता कुराहरू घट्न सक्छन् यसरी बताइन्छ भने पशुपालनमा पनि राम्रो प्रगति उन्नति हुनेछ। जग्गा जमिनको कारोबारमा राम्रो अवस्था रहेको छ भने सरकारी काम कारवाही प्रशासनिक क्षेत्रमा पनि राम्रो प्रगति उन्नति हुने सम्भावना रहेको छ, उत्साह जाग्नेछ। बिहिबार ५वटा रहेका कारणले गर्दा पनि धार्मिक क्षेत्र पनि उर्वर रहन्छ।
शनिको प्राधान्यताले गर्दा धातु प्राधान्य कुरा, सुन चाँदी बहुमूल्य वस्तुहरूको मूल्य वृद्धि हुन्छ भने असार साउन हो, साउनको महिना हो, पानी पर्नु, केही ठाउँमा बाढी पहिरो जानु, त्यसले गर्दा सवारी साधन दुर्घटना हुनु यो सामान्य प्रक्रिया अन्तर्गतमा पर्छ भने प्रायः सबै पूर्व र पश्चिम, उत्तर अनि दक्षिण दिशामा यो पानीको प्रकोप चाहिँ रहन सक्छ। यो विशेष कुराकानी पनि रहेको छ भने तर फेरि जोड्छौँ हामी, सधैँ जस्तो ठुल्ठुलो बाढी जाने, एकदम धेरै धेरै मान्छे सामूहिक रूपमा मर्ने यस्तो चाहिँ हुँदैन हो, सामान्यतया हुन्छ, तर अरू वर्ष जस्तो ठुल्ठुलो बाढी, धेरै ठुलो धनजनको क्षति हुने यस्तो अवस्था, डरलाग्दो अवस्था चाहिँ छैन। यो कुरामा सजग रहँदा राम्रो हुन्छ। यो कुराकानी हामीले जोड्यौँ। अब हामी सुरुवात गर्छौँ मासिक राशिफल मेष राशिदेखि लिएर मीन राशिसम्मका राशिफललाई व्यक्तिहरूलाई कस्तो अवस्था रहन्छ। फेरि पनि हामीले जोड्यौँ, यो राशिफल संसारभरमा जहाँ बसे पनि मासिक राशिफलमा वा राशिफलमा खास ठुलो अन्तर पर्दैन। यो कुराकानी जोड्यौँ।
राशिफल। मेष राशि,
मेष राशिका लागि सूर्य ग्रह विशेष गरेर मासिक राशिफलमा हेर्नुपर्ने हुन्छ। सूर्य ग्रह महिना पछि एक ठाउँबाट अर्को ठाउँ सरिरहेको हुन्छ र सूर्य ग्रह मेष राशिका लागि चतुर्थ स्थानमा रहेर माननाश रोग भयम भन्छ मेष राशिका लागि। अनि अन्य ग्रहहरूमा आफ्ना आफ्ना ठाउँमा ग्रहहरूले फल दुष्फल दिइरहेका छन् भने यसलाई हामीले कसरी बुझ्नुपर्छ भने जस्तो बुधले शत्रुत्व भयम भन्छ 18 गतेसम्म शत्रुसँग विशेष सावधान रहने अरे, जोगिने अरे मेष राशिका साथीहरूले। अनि सँगसँगै शुक्र ग्रहले चाहिँ सुख अर्थ लाभ भन्छ 5 गतेसम्म, भनेपछि विलासिता, गीत सङ्गीत, वाद्यवादन यी कुराहरूमा संलग्न हुनुहुन्छ भने 5 गतेसम्म विशेष चनाखो रहेर कामलाई अगाडि बढाउनु होला। फेरि अर्को कुरा के भन्छ भने भौमले मङ्गल ग्रहले चाहिँ कष्ट शत्रुभीति भन्दैछ 24 गतेसम्म, भनेपछि सामान्यतया शत्रुले चाहिँ बाधा गर्ने रहेछन् भन्ने बुझ्दा हुन्छ मेष राशिका साथीहरूलाई। अनि सँगसँगै 19 गतेदेखि चाहिँ धन सुतादि लाभ भन्छ बुध ग्रहले। यो अर्थमा सन्तानको सहयोग लिनु, काममा प्रयोग गर्नु, सल्लाह लिनु राम्रो हुन्छ अरे। अनि सँगसँगै 6 गतेदेखि शुक्र ग्रहले धनादिगमनम भन्छ, अधिक मात्रामा शुक्र बलवान भयो। यस अर्थमा लत्ता कपडा, विलासिता, गीत सङ्गीत, खेलकुद, कस्मेटिक आइटमको व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि धेरै राम्रो महिना रहँदो रहेछ। तर सावधान रहने कुरामा चाहिँ मङ्गल र सूर्य ग्रह त्यति राम्रो बताएको छैन। यस अर्थमा मङ्गल र सूर्य ग्रह अन्तर्गतको दान गर्नुभयो भने, रातो चिजको रक्तदान गर्नुभयो, कुनै पनि रातो चिज दान गर्नुभयो भने तपाईँलाई नकारात्मकताबाट बच्न सक्नुहुन्छ। यो अर्को कुराकानी हो भने यो 18 गतेभन्दा पछाडि बुध ग्रह राम्रो हुने भएका कारणले गर्दा साझेदारी काम हुन्छ नि, पार्टनरसिपको काममा राम्रो हुन्छ भने तपाईँ पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ, कुनै मिटिङ सिटिङ गर्नुपर्छ भने 18 गतेभन्दा पछाडि गर्नुहोला। मेष राशिका साथीहरू तपाईँका लागि बढी बलवान हुन्छ र सँगसँगै धातु प्राधान्य काम गर्ने साथीहरूका लागि पनि राम्रो हुन्छ। सवारी साधन, धातु, मेडिकल, मेटल बेसका कामहरू होइन, अनि सँगसँगै रात्रिकालीन काम गर्ने हुन्छ नि, राति राति गर्ने काम, नाइट ड्युटी अथवा नाइटमा गरिने कामहरू छ भने पनि तपाईँका लागि राम्रो हुन्छ भने सँगसँगै महिनाभरि नै शुक्र बलवान भएका कारणले गर्दा, राम्रो रहेका कारणले गर्दा शुक्रलाई आफ्नो बनाउनका लागि सेतो चिजको बढी मात्रामा प्रयोग गर्नु, लगाउनु होइन, त्यसले तपाईँलाई धेरै नै राम्रो गर्ने अवस्था राख्दछ सेतो चिज लगाउँदा ओर्दा। समग्रमा साउन महिना मेष राशिका लागि 65% नराम्रो र मात्रै 35% राम्रो। यस अर्थमा नयाँ काम, भर्खर सुरु गर्ने काम चाहिँ भर्सक नगर्नुहोला, यो कुरा विचार गर्नुहोला। र सँगसँगै पारिवारिक सम्बन्धमा श्रीमतीसँग, स्त्री जातिसँग, केटी हुनुहुन्छ भने पनि स्त्री जातिसँग राम्रो हुन्छ। अनि सँगसँगै अलिकति दाजुभाइसँग र बुवा हुन्छ नि, उहाँहरूसँग चाहिँ त्यति राम्रो मानिँदैन। शिक्षाका क्षेत्रमा हेर्ने हो भने पनि विलासिता, लग्जरियस कुराहरू सिक्नुहुन्छ, पढ्नुहुन्छ भने राम्रो, अथवा कम्प्युटर साइन्ससँग सम्बन्धित सिक्नुहुन्छ भने राम्रो। स्वास्थ्य अलि खराब छ, पाचन प्रक्रिया त्यति ठिक छैन यो साउन महिनाभरि। यस अर्थमा तपाईँले सावधान रहनुहोला भने यात्रा, तपाईँ यात्रा हुन्छ अरे, शुभ यात्रा हुन्छ अरे, लामो पनि यात्रा हुन सक्छ अरे, छोटो पनि यात्रा हुन सक्छ अरे, त्यसमा कुनै नकारात्मक अवस्था छैन यात्रामा। अनि नयाँ प्रेम प्रसङ्ग चल्न सक्छ अथवा दाम्पत्य जीवनमा हुनुहुन्छ भने एक्स्ट्रा मेरिटल स्ट्याटस पनि सुरु हुन सक्छ। यस अर्थमा पनि सावधान हुनुपर्छ मेष राशिका साथीहरूले यो साउन महिनामा। र अलि विशेष प्रयास गर्ने कुरा चाहिँ जस्तो फेरि पनि कुरा शुक्र ग्रह सकारात्मक रहेका कारणले गर्दा सेतो सामग्रीको काममा, तरल पदार्थको काममा अलिक बढी सजगता अपनाउनु भयो, बढी प्रयास गर्नुभयो भने राम्रो हुन्छ भने सावधान रहने कुरा चाहिँ तपाईँका लागि अपजसको सामना गर्नुपर्छ। जस पाइँदैन कि भन्ने सङ्केत गर्दछ। यस अर्थमा तपाईँ अपजस नपाइयोस् भन्नका लागि सजगता अपनाउनु होला भने अन्तिममा यो महिनाभरि राम्रो होस् चाहनुहुन्छ भने हरेक दिनको राहु काल हुन्छ। राहु कालमा विशेष काम नगर्नुहोला। हामीले हरेक दिनको दैनिक राशिफलमा राहुकालको समय राखेका छौँ। त्यो दैनिक राशिफलमा हेरेर तपाईँले राहुकालमा काम नगर्ने अनि शुभ समय हुन्छ, त्यहाँ शुभ काम हुन्छ, कुन समयमा कुन काम गर्दा चाहिँ राम्रो हुन्छ भनेर हामीले दैनिक राशिफलमा राखेका छौँ, हेर्न सक्नुहुन्छ। यो रह्यो मेष राशिका लागि साउन महिना 2076 सालको मासिक राशिफल भने अब हामी सुरुवात गर्छौँ 2076 सालको वृष राशिको साउन महिनाको मासिक राशिफल।
वृष राशि,
वृष राशिका लागि 2076 सालको साउन महिनामा सूर्य ग्रह तृतीय स्थानमा गएर सुखम श्री प्राप्ति भन्छ, राम्रो कुरा रहेको छ। सँगसँगै अन्य ग्रहहरूले आफ्ना आफ्ना स्थानमा रहेर फल दिएका छन्। जस्तो शुक्र र सूर्य यो महिना तपाईँका लागि विशेष राम्रो मानिन्छ। यस अर्थमा शुक्र र सूर्य राम्रो रहेका कारणले गर्दा जागिर वा निजामती कर्मचारी वा राजनीति गर्ने साथीहरूका लागि राम्रो महिना, धेरै राम्रो महिना मानिन्छ। सँगसँगै तरल पदार्थ, सेतो चिज, दुग्ध पदार्थ, दुध, डेरीहरू, गाई बस्तु, दुध उत्पादनका साथीहरूका लागि पनि राम्रो महिना, धेरै राम्रो महिना मानिन्छ। अनि 18 गतेसम्म बुध पनि राम्रो रहेका कारणले गर्दा बोलीसँग सम्बन्धित काम गर्ने, पढाउने, वकालत गर्ने, परामर्श दिने यी साथीहरूका लागि पनि राम्रो हुन्छ वृष राशिका साथीहरूका लागि भने 24 गतेसम्म मङ्गल राम्रो छ। यसले तपाईँलाई जस्तो मेडिकल सेक्टरमा हुनुहुन्छ, आर्मी पुलिस हुनुहुन्छ हैन, अनि सँगसँगै रातो सामग्रीको काम गर्ने व्यक्तिहरू हुनुहुन्छ भने बढी मात्रामा राम्रो हुन्छ भने साउनको अन्तिमको हप्ता त्यति राम्रो बताएको छैन, यो कुरा विचार गर्नुहोला। र समग्रमा हेर्ने हो भने 75% समय राम्रो हो साउन महिना, मात्रै 25% नराम्रो रहेका कारणले गर्दा नराम्रो के कुरामा नराम्रो छ भने पछिल्लो समयमा मङ्गल खराब भएको छ। मङ्गलले पछिल्लो समयमा कष्ट, शत्रुभीति भन्दैछ। यस अर्थमा यो 25 गतेदेखि मात्रै रहेका कारणले गर्दा रातो रातो चिजको दान गर्ने राम्रो हुन्छ भने बुधको लागि हरियो चिजहरूको दान गर्ने पनि तपाईँका लागि राम्रो हुन्छ भने 18 गतेसम्म त राम्रो छ, धनलाभ सुखम भन्छ, तर त्योभन्दा पछाडि 19 गतेदेखि चाहिँ शत्रुत्व भयम भन्छ त्यही बुधले। त्यस अर्थमा हरियो चिज र रातो चिज दान गर्नुभयो भने राम्रो र महिनाभरि नै राम्रो चाहिँ सेतो चिज लगाउने, सेतो चिज खाने, यो गर्नुभयो भने वृष राशिका साथीहरूलाई सधैँ नै राम्रो हुन्छ। र सँगसँगै यो महिना साउन महिनामा तपाईँले अरूको सहयोग लिएर काम गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। स्वास्थ्यमा सजगता अपनाउनु होला, बिग्रन सक्छ कि भन्ने सङ्केत गर्दैछ। शिक्षा क्षेत्रलाई हेर्ने हो भने पनि तपाईँ निजामती कर्मचारीमा अथवा लोकसेवा आयोगमा पास गर्न अथवा सरकारी सेवामा, संसारको कुनै पनि सरकारी सेवामा प्रवेश गर्न वा जागिर खानलाई प्रयास गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ भने अलिक बढी ध्यान दिनुहोला। त्यस किसिमको प्राविधिक शिक्षा वा त्यस किसिमको शिक्षामा तपाईँको विशेष राम्रो हुनेवाला छ। पारिवारिक सम्बन्धलाई हेर्ने हो भने सन्तानबाट आनन्द मिल्नेछ, सन्तानको सहयोगबाट काम बन्नेछ। यात्रा राम्रो हुन्छ, रमाइलो यात्रा हुन्छ, लामो लामो यात्रा पनि हुन सक्छ। प्रेम वा वैवाहिक सम्बन्ध अत्यन्त सुमधुर रहनेछ। शुक्र ग्रहले विशेष साथ दिएको छ यसमा। सँगसँगै विशेष प्रयास गर्ने, जस्तो प्रेम प्रसङ्ग विवाहमा परिणत गर्नुपर्नेछ, प्रस्ताव राख्नुपर्नेछ भने यही साउन महिनामा राख्नुभयो भने तपाईँको प्रस्ताव स्वीकृत हुनेवाला छ।
यो कुरा रहेको छ भने अलि सावधान रहने चाहिँ खर्च व्यवस्थापनका लागि अलि सावधान हुनुहोला। कस्तो ठाउँमा खर्च हुँदैछ, प्राथमिकताको ठाउँमा खर्च नभएर अर्कै ठाउँमा खर्च भएर फेरि अर्थ व्यवस्थापन गर्न गाह्रो हुन्छ कि, यो कुरा चाहिँ अलि बढी नै विचार गर्नुपर्ने महिना रहेको छ वृष राशिका लागि। र महिनामा राम्रो होस्, प्रगति उन्नति होस् भन्ने चाहनुहुन्छ भने हरेक दिनको दोहदा हुन्छ। कुन दिनमा के खाएर यात्रामा निस्कँदा राम्रो हुन्छ यो विचार गरेर खाएर यात्रामा जान निस्किनु भयो भने राम्रो हुन्छ भने यसका लागि हामीले हरेक दिनको दोहदा दैनिक राशिफलमा राखेका हुन्छौँ तपाईँका लागि। र शुभ काम कुन दिन के काम गर्दा राम्रो हुन्छ, कुन दिन के काम नगर्दा राम्रो हुन्छ, यो कुरा पनि विचार गर्नुभयो भने तपाईँको 75% राम्रो समय छ, त्योभन्दा झन धेरै राम्रो हुन सक्ने सम्भावना राख्दछ साउन महिना।
मिथुन राशि,
अब हामी सुरुवात गर्दैछौँ मिथुन राशिको लागि २०७६ सालको साउन महिना कस्तो रहन्छ। मिथुन राशिका लागि साउन महिनामा सूर्यको स्थिति द्वितीय स्थानमा रहेको छ। यसले हानि भयम भन्छ, हानि गर्छ अरे, क्षति हुन्छ अरे, यो कुरामा सजगता अपनाउनु होला। विशेष गरेर सूर्यले हानि गरो क्षति गरो भने जागिरमा सस्पेन्समा परिने, डिमोसन हुने, अनि त्यसै वाक्क दिक्क लाग्ने, आत्मसन्तुष्टि कम हुने, आभा औरा शक्ति कमजोर हुने, यसो हेर्दा अनुहारमा निरौरो निरौरोपन, रोगी रोगी जस्तो देखिने यस्तो अवस्था रहन्छ। यसबाट जोगिनका लागि सूर्यको मन्त्र पढ्नुहोला। ओम गृणी सूर्याय नमः, ओम गृणी सूर्याय नमः। यो उपाय सहित रहेको छ। र सँगसँगै फेरि यही अवस्थामा चाहिँ अकल्पनीय आय हुन सक्ने सम्भावना पनि राख्दछ। पुरस्कारहरू पर्ने, चिट्ठाहरू पर्ने, बाटोमा सामग्रीहरू भेटाइने हुन्छ नि, विशेष कुरा पनि रहेको छ। यो कुरामा पनि अलिकति चनाखो रहँदै यात्रा गर्नुहोला, अलिकति चनाखो रहँदै चिट्ठाहरू काट्नुहोला। यसमा कुनै बाजी मार्नुभयो भने पनि त्यसमा पनि तपाईँको पर्न सक्ने सम्भावना अधिक मात्रामा रहन्छ। यो अर्को कुराकानी रह्यो भने तपाईँका लागि महिनाभरि नै शुक्र ग्रह विशेष राम्रो छ। मिथुन राशिका साथीका लागि शुक्र ग्रह राम्रो हुँदाखेरि स्त्री प्राधान्य काम, कस्मेटिक काम, विलासिताको काम, खेलकुदको काम, सेतो वस्तुको काम, तरल पदार्थको काम राम्रो हुन्छ। गीत सङ्गीत, अभिनय, फिल्म, म्युजिक भिडियो यिनका लागि धेरै उर्वर समय मानिन्छ साउन महिना मिथुन राशिका लागि। सँगसँगै 19 गते पछि बुध राम्रो हुन्छ। व्यापार व्यवसायमा फस्टाउने अवस्था राख्दछ। बोलीसँग सम्बन्धित कुरामा, वाणीसँग सम्बन्धित कुरामा बोल्ने व्यक्तिहरूका लागि राम्रो मानिन्छ। वकालत गर्ने व्यक्तिहरूका लागि बढी मात्रामा राम्रो मानिन्छ 19 गतेभन्दा पछिको समय। सँगसँगै फेरि 25 गतेभन्दा पछि चाहिँ मङ्गल राम्रो हुनेछ। यसले आर्मी, पुलिस, मासु, रातो चिज, साहसको कुरा गर्नुपर्ने, जग्गा जमिनको व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि बढी मात्रामा राम्रो हुन्छ भने समग्रमा २०७६ सालको साउन महिनालाई मिथुन राशिका लागि चेक गर्दाखेरि 50% राम्रो, 50% नराम्रो रहेको छ। नराम्रो नहोस् हुनका लागि तपाईँले रातो चिजको दान गर्नुहोला। रक्तदान गर्नुभयो भने राम्रो हुन्छ। अन्य कुनै पनि खानेकुराहरू, अनार, गाजर, रातो कपडा, रातो केही चिज दान गर्नुभयो भने राम्रो हुन्छ भने नयाँ काम चाहिँ वर्षक नगर्नुहोला, किन आदि मात्रै राम्रो छ, आदि त्यति राम्रो छैन। अनि लगाउने कुरामा राम्रो ग्रह शुक्र हो। सेतो कुरा लगाउनु होला, सेतो कुरा खानुहोला, आर्जन गर्नुहोला। फुल बोट बिरुवा छन् भने सेतोमा पानी लगाउनु होला, त्यसले तपाईँको राम्रो अवस्था राख्दछ। सँगसँगै स्वास्थ्यको कुरामा अलि सजगता अपनाउनु होला, किनभने स्वास्थ्य बिग्रन सक्छ। यो घुँडाहरू दुख्ने, कटकट खाने, पिँडुला फर्कने, प्रेसरसँग सम्बन्धित कुरामा अलि बढी चनाखो रहनुहोला, यो कुरा विचार गर्नुहोला। अनि शिक्षामा चाहिँ तपाईँको विशेष जाँगरले साथ दिनेछ, जाँगरवान रहनुहुनेछ पढाइमा। पारिवारिक सम्बन्ध समस्या हुँदै समाधान हुँदै, समस्या हुँदै समाधान हुँदै यसरी अगाडि बढ्छ भने यात्रा तपाईँको विदेश यात्राको पनि सम्भावना रहेको छ, प्रयास गर्नुहोला। विशेष गरेर कामका लागि जाने व्यक्तिका लागि विशेष राम्रो छ, पढाइभन्दा कामका लागि जाने व्यक्तिका लागि राम्रो हुन्छ। अनि सँगसँगै प्रेम वा वैवाहिक सम्बन्ध विशेष राम्रो छ, राम्रो तरिकाले अगाडि बढ्छ। प्रेम प्रस्ताव आउन सक्छ, स्वीकृत गर्नुपर्ने अवस्था हुन सक्छ। अनि सँगसँगै अलिक बढी प्रयास गर्नुपर्ने कुरा चाहिँ जस्तो दाम्पत्य जीवन सपार्ने कुरामा पहिलादेखि बिग्रिएको छ होइन, माइतमा गएर श्रीमती बस्नुभएको छ वा प्रेमिकासँग अलिकति बोलचाल बिग्रिएको छ वा प्रेमीसँग अलिक खटपट रहेको छ भने यो साउन महिनामा मिथुन राशिका साथीहरू तपाईँले प्रयास गर्नुहोला। तपाईँले गरेको प्रयास बिग्रिएको सम्बन्ध पनि सप्राउन सक्ने सम्भावना राख्दछ। सावधान रहने कुरा।
स्वास्थ्यको क्षेत्रमा सावधान हुनुहोला, रगतको क्षेत्रमा सावधान हुनुहोला। रक्त विकार छ, रगतसँग सम्बन्धित दोष छ, कुनै पनि रोग छ भने विशेष सावधान हुनुहोला। सँगसँगै अझ बढी राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँले यात्रा गर्ने क्रममा कुन दिन कुन दिशाबाट यात्रा गर्दा राम्रो हुन्छ, कता पूर्व पश्चिम उत्तर दक्षिणबाट यात्रा गर्दा राम्रो हुन्छ, यो कुरा विचार गरेर यात्रामा निस्कनु भयो भने राम्रो हुन्छ भने शुभ काम विचार गर्नुहोला। कुन दिन के काम गर्दा राम्रो हुन्छ, कुन दिन के काम नगर्दा राम्रो हुन्छ, यो विचार गर्न सक्नुभयो भने राम्रो हुन्छ भने हामी हरेक दिन दैनिक राशिफलमा यी कुराहरू राखेका छौँ, हेर्न सक्नुहुन्छ।
कर्कट राशि,
अब हामी सुरुवात गर्दैछौँ २०७६ सालको साउन महिनाको कर्कट राशिका लागि मासिक राशिफल। कर्कट राशिका लागि सूर्य लग्नमा आफ्नै स्थानमा आएका कारणले गर्दा स्थाननाश पन्था भन्छ। तपाईँ जुन ठाउँमा अधिक समय रहनुहुन्छ नि, बसिरहनुहुन्छ, काम गरिरहनुहुन्छ, घरमा बस्नुहुन्छ, त्यहाँ चाहिँ स्थान नाश गराउँछ भनेर बताउँछ। धेरै समय तपाईँ बस्ने ठाउँमा स्थान नाश गर्ने भएका कारणले गर्दा धेरै सजगता अपनाएर काममा जुट्नुभयो भने राम्रो हुन्छ। यो कुराकानी राख्यौँ सुरुमा भने यो महिना कर्कट राशिका लागि शुक्र धेरै राम्रो छ। त्यस अर्थमा शुक्र प्राधान्य कामहरू अघि पनि हामीले जोडिरहेका छौँ। सेतो तरल पदार्थको काम, विलासिताको काम, लग्जरियस आइटम, फिल्म, गीत सङ्गीत, यिनका काममा विशेष राम्रो हुन्छ। स्त्रीसँग जोडिएको, केटीसँग जोडिएको, श्रृङ्गारसँग जोडिएको काम पनि राम्रो हुन्छ। सँगसँगै जग्गा जोड्ने, सवारी साधन जोड्ने यस्तो किसिमको राम्रो किसिमको महिना रहेको छ भने बुध, मङ्गल र सूर्य त्यति राम्रो छैन। यस अर्थमा बोल्ने काम कम गर्नुहोला, योजना बनाउने काम गर्नुहोला, बोल्दा बिग्रन सक्छ, रिसको व्यवस्थापन गर्ने कोसिस गर्नुहोला। सम्बन्धमा आमासँग राम्रो छ भने बुवासँग त्यति राम्रो छैन, दाजुभाइसँग त्यति राम्रो छैन, फुपू फुपाजुहरूसँग त्यति राम्रो छैन, यो कुरा विचार गर्नुहोला। अनि सँगसँगै अन्तिमको साता चाहिँ आया राम्रो हुनेवाला छ। साउन महिनाको अन्तिमको साता राम्रो हुने भएका कारणले गर्दा विशेष प्रयास गर्नुहोला। यो महिना समग्रमा विचार गर्दा कर्कट राशिका लागि 75% नराम्रो छ। अधिक मात्रामा नराम्रो रहेका कारणले गर्दा नयाँ काम नगर्नु नै राम्रो हुन्छ। पुरानो काम गर्नु, नराम्रो नहोस् हुनका लागि रातो चिजको दान गर्नु वा रगत दान गर्न सक्नुभयो भने विशेष राम्रो हुन्छ तपाईँका लागि। र सेतो चिजको बढीभन्दा बढी प्रयोग गर्नु, शुक्र ग्रह राम्रो रहेका कारणले गर्दा दुध खाने, खिर खाने होइन, अनि सँगसँगै सेतो अन्य कुनै काजु खाने हुन्छ नि, यस किसिमका चिजहरू राम्रो मानिन्छ। सामान्यतया साउन महिनामा दुध खानु त्यति राम्रो पनि मान्दैन, फेरि आफ्नै किसिमको प्रक्रिया रहेको छ यो चाहिँ। जसो साउन महिनामा धेरै किरा फट्याङ्ग्राहरू घाँसमा हुन्छन्, ती किरा फट्याङ्ग्रा खाएको हुन्छ गाईबस्तुले, त्यो दुध चाहिँ अलिक विषाक्त हुन सक्छ। यस अर्थमा शिवजीलाई चढाउनु, साउन महिनामा शिवजीलाई दुध चढाइयो भने राम्रो हुन्छ भनेर उता लगेर व्यवस्थापन गरेको, यो विषको व्यवस्थापन शिवजीले गर्नुहुन्छ भन्ने अर्थमा हो यो। तर अन्य कुनै सेतो चिजहरू खानु राम्रो मान्छ तपाईँका लागि, कर्कट राशिका लागि भने। स्वास्थ्यमा अघि पनि हामीले जोड दियौँ, चिसोबाट जोगिनुहोला। शिक्षामा रुचि बढ्नेछ, राम्रो हुनेछ तपाईँका लागि। पारिवारिक सम्बन्ध अघि पनि हामीले जोड्यौँ, बुवासँग अलि राम्रो हुँदैन, अलि सावधान रहनुहोला, सजग रहनुहोला, सल्लाह लिनुहोला। यात्रा विदेशमै काम बन्नेछ, तपाईँ विदेशमै जहाँ रहनुहुन्छ त्यहीँनिर तपाईँको नयाँ काम, ठुलो काम, विशेष काम बन्नेछ। प्रेम व वैवाहिक सम्बन्ध राम्रो, धेरै राम्रो रहनेछ। शुक्र राम्रो रहेका कारणले गर्दा विशेष प्रयास गर्ने पनि प्रेम, वैवाहिक जीवन, रुपियाँ पैसा कमाउने कुरामा, सञ्चित गर्ने कुरामा, लक्ष्मी मातालाई खुसी बनाउने कुरामा प्रयास गर्नुहोला। फँसेको पैसा छ, उठिरहेको छैन भने फिर्ता ल्याउने कोसिस गर्नुहोला, भन्नुहोला, माग्नुहोला, तपाईँको यो महिना प्राप्त हुन सक्छ। र सँगसँगै अलिक बढी सावधान रहने चाहिँ अघि हामीले बताएको नाता गोता अन्तर्गतमा सम्बन्ध नबिग्रियोस् भन्नका लागि सावधान रहनुहोला र सवारी साधन चलाउँदा अलिक बढी सावधान रहनुहोला। सँगसँगै अलि राम्रो होस्, अझ बढी राम्रो होस् भन्नका लागि चाहिँ हामीले हरेक दिन दैनिक राशिफलमा शुभ बेला भनेर राखेका छौँ। त्यो शुभ बेला राखेको बेलामा शुभ शुभ बेलामा काम गर्नुभयो भने तपाईँको राम्रो हुन्छ। सँगसँगै शुभ काम भनेर राखेका हुन्छौँ, आज के काम गर्दा राम्रो हुन्छ, भोलि के काम गर्दा राम्रो हुन्छ, त्यो पनि विचार गरेर तपाईँले त्यो काम गर्नुभयो भने राम्रो हुन्छ। हामीले हरेक दिनको दैनिक राशिफलमा राखेका हुन्छौँ, युट्युबमा हेर्न सक्नुहुन्छ। यति कुराकानी गर्दै अब हामी जोड्दैछौँ सिंह राशिका लागि साउन महिनाको मासिक राशिफल।
सिंह राशि,
२०७६ सालको साउन महिनाको लागि सिंह राशिको लागि मासिक राशिफल हामी जोड्दैछौँ। सिंह राशिका लागि सूर्य द्वादश स्थान व्यय स्थानमा रहेका कारणले गर्दा द्रव्यनाश पीडा भन्दैछ। सूर्यले यसरी दिन्छ फल। अनि यसो भएपछि रुपैयाँ पैसा खर्च गर्ने क्रममा विशेष सजगता अपनाउनु पर्छ। सूर्यले नराम्रो फल दिएका कारणले गर्दा भने सँगसँगै जागिर वा पेसालाई हेर्ने हो भने 5 गते पछाडि शुक्र राम्रो हुन्छ, 18 गतेसम्म बुध राम्रो हुन्छ। 5 गतेदेखि 18 गतेसम्म विशेष राम्रो समय रह्यो तपाईँको लागि यो महिना। यो बेलामा गरेको नयाँ काम राम्रो हुन्छ भने अरू बेलामा वर्षक नयाँ काम नगर्दा नै राम्रो हुन्छ। समग्रमा सिंह राशिका लागि यो साउन महिना 75% नराम्रो, 25% मात्रै राम्रो रहेका कारणले गर्दा अलिक बढी सजगता अपनाउनु होला। सँगसँगै फेरि नराम्रो ग्रह चाहिँ मङ्गल अनि सूर्य रहेका कारणले गर्दा रातो सामग्रीहरू दान गर्नु, रक्तदान गर्नु, रातो खानेकुरा दान गर्नु, रातो कपडा दान गर्नु, जय होस्, उन्नति होस्, प्रगति होस्, गरिब दुखेको जय होस् भनेर यी चिज गर्नु तपाईँका लागि राम्रो हुन्छ भने सेतो चिजको बढीभन्दा बढी प्रयोग गर्नु शुक्र ग्रह विशेष राम्रो रहेका कारणले गर्दा। र सँगसँगै स्वास्थ्यमा भने सुधार देखिनेछ, राम्रो अवस्था देखिनेछ भने शिक्षा क्षेत्रमा प्रगति उन्नतिको मात्रा बढेर जानेछ, सृजनशील अवस्था रहन्छ। नयाँ कुरा खोज्ने, नयाँ कुरा पत्ता लगाउने इन्भेन्सनल क्षेत्रहरूमा विशेष राम्रो हुन्छ, अनुसन्धानात्मक क्षेत्रहरूमा विशेष राम्रो हुन्छ, उच्च शिक्षामा विशेष राम्रो हुन्छ। PhD master degree गर्दै हुनुहुन्छ भने अझ बढी राम्रो अवस्था राख्ने अवस्था छ यो साउन महिना। र सँगसँगै गीत सङ्गीत गायन, नयाँ कुरा रेकर्ड गर्न खोज्दै हुनुहुन्छ, बोलीसँग सम्बन्धित कुरा गर्दै हुनुहुन्छ, युट्युबमा राख्न खोज्दै हुनुहुन्छ, युट्युबर हुनुहुन्छ भने पनि तपाईँका लागि बढी मात्रामा राम्रो छ। यो बीचको समय 5 गतेदेखि 18 गतेसम्मको समयावधिमा बढी मात्रामा काम गर्नुहोला, यो राम्रो हुन्छ। पारिवारिक सम्बन्ध अनि दाम्पत्य जीवन अत्यन्त सुखद रहनेछ, राम्रो रहनेछ। विदेश यात्रा, स्वदेशको यात्रा, छोटो छोटो यात्रा हुन सक्छ, रमाइलो किसिमको यात्रा हुन सक्छ। प्रेम प्रसङ्ग दाम्पत्य जीवनमा राम्रो अवस्था रहन्छ, नयाँ प्रस्ताव आउन सक्छ, पुरानो बिग्रिन आँटेको सम्बन्ध पनि सप्रन सक्छ। यस अर्थमा पनि खुसी रहने अवस्था छ। प्रयास गर्ने कुरा, विवाहको खोजीमा हुनुहुन्छ, केटा वा केटी खोज्दै हुनुहुन्छ, यो महिना तपाईँले खोज्नुभएको कुरा चलाउनु भएको सकारात्मक अवस्था राख्न सक्छ, यो कुरा विचार गर्नुहोला। र सँगसँगै अलिकति सावधान हुनुपर्ने कुरा चाहिँ सवारी साधन, मुद्दा मामिला हुन्छ कि भन्ने सङ्केत गर्दछ। अनि अचल सम्पत्तिमा विवाद पो हुन्छ कि पैतृक सम्पत्तिमा विवाद पो हुन्छ कि भन्ने सङ्केत गर्दैछ। यो कुरामा अलिकति सजगता अपनाउनुहोला, अगाडि बढ्नुहोला। सँगसँगै तपाईँले यो महिनामा दैनिक राशिफलमा हामीले राहुकाल राखेका हुन्छौँ, त्यो राहुकाल राखेको विचार गरेर अनि मात्रै काम गर्नुहोला। नयाँ कामहरू अनि मात्र राम्रो हुन्छ। शुभ कामहरू राखेका हुन्छौँ, कुन काम कहिले गर्दा राम्रो हुन्छ यो कुरा विचार गरेर काम गर्नुहोला, राम्रो हुन्छ, जय हुन्छ। यो कुराकानी राख्यौँ सिंह राशिको 2076 सालको साउन महिनाको मासिक राशिफल।
कन्या राशि,
अब हामी सुरुवात गर्दैछौँ कन्या राशिका लागि 2076 सालको साउन महिनाको मासिक राशिफलमा सूर्य ग्रहले आय भन्ने कोठामा एकादश स्थानमा गएर वित्ता सुखम भन्छ, रुपैयाँ पैसा आय आर्जन हुन्छ अरे। जागिरमा कर्मचारीसँग गर्नुपर्ने काममा आफूभन्दा उपल्लो व्यक्तिहरू वा तल्लो व्यक्तिहरू कर्मचारी जागिरकै क्रममा राम्रो हुने अवस्था रहेको छ, यो एउटा राम्रो। सँगसँगै अर्को कुराकानी राख्दछ, बुध पनि यो महिना राम्रो छ। बोलीको कुरामा, हरियो परियो उत्पादन गर्ने कुरामा, कृषि क्षेत्रमा वकालत गर्ने कुरामा, पढाउने कुरामा राम्रो अवस्था रहन्छ भने 24 गतेसम्म मङ्गल राम्रो छ। यसले तपाईँका लागि आकाशमा उड्ने काम वा पानीमा गुड्ने काम, सवारी साधनमा हिँड्ने काम, यात्रासँग सम्बन्धित कुराहरू काममा तपाईँका लागि राम्रो हुन्छ। ट्रेकिङ, ट्राभल, टुरिज्म क्षेत्रमा हुनुहुन्छ, विलासिताको क्षेत्रमा हुनुहुन्छ भने राम्रो हुन्छ भने सँगसँगै अलिक स्वास्थ्यको क्षेत्रमा चाहिँ खर्च पो हुन्छ कि भन्ने सङ्केत गर्दैछ। शिक्षामा प्रगति उन्नति हुनेछ, प्रयास गर्नुहोला। ब्याक पेपरहरू छन् भने अथवा सकिँदैन कि क्या हो जस्तो लागेको छ भने अहिले प्रयास गर्नुहोला, बन्छ। पारिवारिक सम्बन्ध राम्रो रहन्छ। अलिकति दाम्पत्य जीवनमा वा श्रीमान श्रीमतीसँग खटपट हुन्छ कि भन्छ, 6 गतेभन्दा पछाडिको समय चाहिँ यस्तो अवस्था रहेको छ। अनि यात्राका क्रममा सामान छुट्ने, चोरी हुने, बिर्सने, यस्तो अवस्था रहन्छ, सावधान रहनुहोला। प्रेम प्रसङ्ग वा दाम्पत्य जीवन 6 गतेसम्म राम्रो, त्योभन्दा पछाडि अलिक कमसल कमसल रहेको छ। विशेष प्रयास गर्नुपर्ने कुरा नयाँ जागिर पाउने कुरामा, बोल्ने कुरामा, रेडियो टेलिभिजनमा बोल्न मन लागेको छ अथवा म त्यहाँ काम गर्न चाहन्छु भन्ने छ भने प्रयास गर्नुहोला। यो महिना तपाईँको बन्नेवाला छ। अलिक बढी सावधान रहने कुरामा चाहिँ 6 गतेभन्दा पछाडि दाम्पत्य जीवन वा प्रेम प्रसङ्ग बिग्रन्छ कि भन्ने सङ्केतका आधारमा अलिक बढी सजगता अपनाउनुहोला। समग्रमा 75% ग्रह राम्रा हुन्, मात्रै 25% नराम्रा हुन्। यस अर्थमा अधिक मात्रामा नयाँ काम गर्नुभयो भने राम्रो हुन्छ भने हरियो रातो प्रयोग गर्ने, खाने, लाउने र सेतो चिज दान गर्ने, सेतो चिज अरूलाई दिने, सेवा शुश्रूषा गर्ने। आय कम बढी खर्च हुन्छ कि भन्ने सङ्केत गर्दैछ। यस अर्थमा यसको लागि व्यवस्थापन गर्ने। लगानीका क्षेत्रमा व्यय बढी भएको हुन्छ भने पैतृक सम्पत्तिको सल्लाह मिल्नेछ। पैतृक सम्पत्तिमा केही अंश बन्डाको कुराहरू हुँदैछ भने सल्लाह मिल्नेछ, प्रयास गर्नुहोला। सँगसँगै हरेक दिन हामीले दो ह द भनेर दैनिक राशिफलमा राखेका छौँ। युट्युबमा तपाईँ हेर्न सक्नुहुन्छ र दैनिक राशिफलमा राखेको त्यो दो ह द खाएर यात्रामा निस्कनुभयो भने तपाईँको मालामाल हुनेवाला छ। शुभ काम विचार गरेर शुभ काममा लाग्नुभयो भने तपाईँको राम्रो हुनेवाला छ। यो रह्यो 2076 सालको कन्या राशिको साउन महिनाको मासिक राशिफल।
तुला राशि,
अब हामी सुरुवात गर्दैछौँ 2076 सालको साउन महिनाको तुला राशिको मासिक राशिफल। तुला राशिका लागि सूर्य ग्रह दशम स्थानमा गएर सौख्यम कार्यसिद्धि भन्दैछ, राम्रो कुरा। अब यसले सरकारी जागिर वा जागिर, निजामती, लोकसेवा वा कुनै पनि संसारको कुनै पनि ठाउँमा तपाईँ जागिर खान खोज्दै हुनुहुन्छ, प्रयास गर्दै हुनुहुन्छ भने प्रयास गर्नुहोला। यो महिना बन्न सक्छ, एक्जामहरू सफल हुन सक्छ, इन्टरभ्यू अन्तर्वार्ताहरू सफल हुन सक्छ, प्रयास गर्नुहोला। सँगसँगै सूर्य मङ्गल राम्रो छ यो महिनाभरि। आर्मी, पुलिस, रातो चिज, रात्रिकालीन काममा राम्रो हुन्छ भने 18 गतेदेखि बुध पनि राम्रो भएका कारणले गर्दा बोली बाणी कृषि क्षेत्रमा पनि राम्रो हुन्छ भने शुक्र राम्रो रहेको छ। नयाँ काम बन्न सक्छ, प्रेम प्रसङ्ग आउन सक्छ, प्रस्ताव आउन सक्छ, व्यापार व्यवसायमा फर्स्ट आउन सक्छ। 18 गतेसम्म बुध अलिक कमजोर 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 छ। यसका लागि तपाईँले बुधको मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ। ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः, यो मन्त्रको उच्चारणले राम्रो गर्छ भने तपाईँका लागि 85% अधिक मात्रामा राम्रो हो, मात्रै 15% नराम्रो हो। 85% राम्रो भएका कारणले गर्दा नयाँ नयाँ कामहरू गर्दा बढी मात्रामा राम्रो हुन्छ। नयाँ खोज गर्ने, अनुसन्धान गर्ने, नयाँ क्षेत्रमा जाने तपाईँका लागि बढी मात्रामा राम्रो हुन्छ भने सँगसँगै खानपानमा सजगता अपनाउनुहोला। अलिक खानेकुरामा सजगता नअपनाएर स्वास्थ्य बिग्रन सक्छ कि भन्ने सङ्केत गर्दछ र शिक्षामा प्रगति उन्नति हुनेछ, प्रयास गर्नुहोला। साझेदारी पढाइ कोसिस गर्नुहोला, अरूसँग छलफल गर्दै गर्दै पढ्ने कोसिस गर्नुहोला, तपाईँको राम्रो हुनेवाला छ भने पारिवारिक सम्बन्धलाई हेर्ने हो भने आफन्त नै बाधक हुन सक्छन्। कमाउने कुरामा, आय आर्जन गर्ने कुरामा आफन्तले नै बाधा गर्न सक्छन्। यात्रा हुन्छ, अलिकति दुःखदायी हुन्छ कि भन्ने सङ्केत गर्दछ। सवारी साधनहरू बिग्रिएर अथवा ट्रान्जिट परेर धेरै बेर कुर्नुपर्ने अवस्था रहेर लामो यात्रामा यस्तो हुनसक्छ कि भन्ने कुरा हो। तर जे होस् यात्रा हुन्छ, दुःख पाउँदै पाउँदै भए पनि यात्रा हुन्छ। सँगसँगै तपाईँका लागि प्रेम वा दाम्पत्य जीवनको सन्दर्भलाई हेर्ने हो भने ठिक ठिकैको अवस्था रहेको छ। तर पनि बिग्रिएको सम्बन्ध सपार्ने कुरामा विशेष राम्रो महिना छ यो। सम्बन्धलाई सपार्ने कुरामा प्रेम प्रसङ्ग बिग्रिएको छ, दाम्पत्य जीवन बिग्रिएको छ, सपार्ने तम तयार हुनुहुन्छ भने कहीँ कतैबाट स्त्री जातिलाई हात लिएर, तपाईँ केटी मान्छेलाई हात लिएर प्रस्ताव राख्नुहोला सपार्नका लागि, फेरि पनि सपार्नका लागि दाम्पत्य जीवन वा प्रेम प्रसङ्ग, त्यसले तपाईँको राम्रो अवस्था राख्दछ। किनभने शुक्र ग्रह राम्रो छ। त्यस भएर केटी मान्छेको प्रयोग गरेर तपाईँले दाम्पत्य जीवनलाई सपार्न सक्नुहुन्छ। तपाईँ केटा हुनुहुन्छ भने पनि केटीको प्रयोग गर्नु, केटी हुनुहुन्छ भने पनि केटी मान्छेको प्रयोग गर्नु। राशिले पनि केटी मान्छेलाई राम्रो भनेर बताउँछ तुला राशिका लागि र यो महिनाका लागि पनि सपार्नका लागि, सम्बन्ध सपार्नका लागि केटी मान्छेको प्रयोग गर्नु, सम्बन्ध विशेष राम्रो हुन्छ। अलिक बढी प्रयास गर्ने कुरामा चाहिँ जस्तो विलासिताको काममा हुनुहुन्छ, लग्जरियस आइटममा हुनुहुन्छ, गीत सङ्गीतमा हुनुहुन्छ, बढी प्रयास गर्नुहोला। म्युजिक भिडियोहरू अथवा अभिनय गर्ने कुरामा बढी प्रयास गर्नुहोला, तपाईँको काम बन्नेछ भने सावधान रहने चाहिँ बोल्दा अलिक बढी विचार गर्नुहोला। बोलेर कुरा बिग्रन्छ कि भन्ने हुन्छ, कम्ती कम्ती बोल्ने प्रयास गर्नुहोला।
र सँगसँगै शत्रुहरूले बाधा गर्छन् कि भन्ने सङ्केतका आधारमा शत्रु को हुन्, मित्र को हुन् अलि छुट्याएर अगाडि बढ्नुभयो भने तपाईँको यो महिना राम्रै राम्रोसँगले बित्नेछ। हरियो वस्तुहरू दान गर्नुहोला। बुध त्यति राम्रो छैन, सकारात्मक होस् भन्नका लागि हरियो परियो सागपात, काँक्रा यस्ता चिजहरू दान गर्नुभयो भने सेतो अनि रातो चिज प्रयोग गर्नु, खानु, लाउनु यो राम्रो हुन्छ भने हामीले हरेक दिनको दैनिक राशिफलमा चन्द्रमाको दिशा राखेका हुन्छौँ, कुन दिशाबाट यात्रामा निस्कँदा राम्रो हुन्छ भनेर त्यो यात्राको दिशा विचार गरेर यात्रामा निस्कन सक्नुभयो भने तपाईँका लागि यो महिना साह्रै राम्रो हुन्छ। र सँगसँगै शुभ काम, कहिले के काम गर्ने कहिले के काम नगर्ने यी कुरा विचार गर्नुभयो भने 2076 सालको साउन महिना तपाईँका लागि तुला राशिका लागि सम्झनायोग्य, स्मरणयोग्य रहनेछ। यति कुराकानी जोड्यौँ।
वृश्चिक राशि,
अब हामी सुरुवात गर्दैछौँ 2076 सालको वृश्चिक राशिको मासिक राशिफल साउन महिनाका लागि। वृश्चिक राशिका लागि सूर्य ग्रह नवम स्थानमा, भाग्य स्थानमा गएर कान्ति क्षय पाप वृद्धि भन्दैछ। यस अर्थमा तपाईँले राम्रो होस् हुनका लागि सूर्यको मन्त्र पढ्नुहोला। ओम घृणि सूर्याय नमः, ओम घृणि सूर्याय नमः। तामामा राखेको पानी खानुहोला, यसले राम्रो गर्छ। सँगसँगै बिहान चाँडै उठ्ने कोसिस गर्नुहोला, यसले राम्रो गर्छ, नराम्रोबाट बचाउँछ। सँगसँगै 18 गतेसम्म बुध राम्रो छ, 6 गतेदेखि शुक्र राम्रो छ। यो बीचको समय तपाईँका लागि बोली, बाणी, सेतो चिज, विलासिताको चिज, कृषिसँग सम्बन्धित काम विशेष राम्रो हुन्छ यो बेलामा। र सँगसँगै स्वास्थ्य क्षेत्रलाई हेर्ने हो भने आभा शक्ति, औरा शक्ति यसो हेर्दा निनौरोपन अलि रोगी रोगी जस्तो देखिने कुरामा चाहिँ अलिक कमजोर हुन्छ कि भन्ने सङ्केतका आधारमा सावधान हुनुहोला। चमक ल्याउने कोसिस गर्नुहोला, नियमित सरसफाइलाई ध्यान दिनुहोला। अनुहारमा एक किसिमको ऊर्जा चमक देखिने वा नदेखिने विचार गरेर ऐना हेरेर घृणी सूर्यारमा यो मन्त्रको उच्चारण गर्नुहोला, त्यहाँ चमक देखिन्छ। शिक्षामा प्रगति हुनेवाला छ, राम्रो अवस्था रहनेछ। शिक्षालाई प्रगति उन्नतिमा अगाडि बढाउनका लागि शुक्रबारको दिनमा, विशेष गरेर शुक्रबारको दिनमा सेतो चिज, सेतो फुल, बोट बिरुवा हुर्काउने, बढाउने, पानी लगाउने गर्नुभयो भने शिक्षा राम्रो हुन्छ भने पारिवारिक सम्बन्धलाई हेर्ने हो भने विवाद थपिनेछ, कसो कसो किचकिच किचकिच भइराख्ने अवस्था रहन्छ। यो कुरामा विचार गर्नुहोला। सँगसँगै यात्राका क्रममा काममा अवरोध आउन सक्छ। कुनै काममा यात्रा गर्दै हुनुहुन्छ, अवरोध आउँछ, छुट्छ, बिर्सन्छ सामानहरू। यस अर्थमा सावधान रहँदै, सजग रहँदै यात्रामा निस्कनु होला भने प्रेम वा वैवाहिक सम्बन्ध शुक्र ठिक रहेका कारणले गर्दा, अधिक समय ठिक रहेका कारणले गर्दा राम्रो रहन्छ। मात्रै 6 गतेसम्म चाहिँ अलिक कमसल कमसल रहन्छ कि भन्ने कुरा हो। 6 गतेभन्दा पछाडि बढी मात्रामा राम्रो हुन्छ। विशेष प्रयास गर्ने कुरा फेरि त्यही कुरा, 6 गतेभन्दा पछाडिको समयमा तपाईँले व्यापार सुरु गर्ने, 18 गते भित्रमा सुरु गर्ने, सँगसँगै प्रेम प्रस्ताव, बिग्रिएको सम्बन्धलाई सपार्नका लागि, कृषि पेसामा नयाँ लगानी गर्नका लागि त्यो बेला विशेष राम्रो छ। त्यही बेलामा प्रयास गर्नुहोला भने सावधान रहने कुरा। सूर्य ग्रह त्यति राम्रो नरहेका कारणले गर्दा बोसहरू हुन्छ नि, आफूभन्दा ठुला व्यक्तिहरू, बुवा स्वसमानका व्यक्तिहरूसँग विवादमा सक्रिय नरहनुहोला। उहाँहरूले तपाईँलाई नराम्रो ठान्नुहुनेछ। त्यो मतभेद भयो भने अलि नराम्रो हुन्छ। पछिल्लो समयमा त्यही मतभेद मनभेदमा गयो भने झन् धेरै नराम्रो हुन्छ। यस अर्थमा अग्रज व्यक्तित्वहरूसँग सजग अपनाउँदै अगाडि बढ्नुहोला भने व्यापार फस्टाउने अवस्था रहन्छ। 18 गतेसम्म 50% राम्रो, 19 गतेदेखि मात्रै 25% राम्रो। यो समग्रको कुराकानी यस्तो छ भने व्यापार फस्टाउँछ। हरियो सेतो चिजहरू प्रयोग गर्ने, लाउने, तर रातो चिज दान गर्ने तपाईँका लागि राम्रो हुन्छ भने जग्गा जमिन जोड्ने, सवारी साधन जोड्ने योग परेको छ भने सबै राम्रो होस् हुनका लागि परोपकारी काम गर्नुहोला, अर्काको हितका लागि काम गर्नुहोला, वृक्षारोपणहरू गर्नुहोला। जय होस्, उन्नति होस् भनेर मठ मन्दिर खोला किनारमा वृक्षारोपण गर्नुभयो भने दोषबाट बच्न सक्नुहुन्छ भने तपाईँ अझ बढी राम्रो होस् भन्ने चाहनुहुन्छ भने शुभ बेला भन्ने हुन्छ। हरेक दिनको शुभ बेलामा काम गर्नुभयो भने राम्रो हुन्छ भने शुभ काम भन्ने हुन्छ अर्को, कुन काम कहिले गर्ने भनेर त्यो कुरा याद गर्न सक्नुभयो भने राम्रो हुन्छ। हामीले हरेक दिनको दैनिक राशिफलमा यी कुराहरू राखेका हुन्छौँ। शुभ बेला कतिखेर पर्छ, कति बेला पर्छ, शुभ काम कतिखेर पर्छ, कुन काम पर्छ, यी सबै राखेका हुन्छौँ। हेरेर विचार गरेर अनि काममा जुट्न सक्नुहुन्छ। यो रह्यो वृश्चिक राशिको 2076 सालको साउन महिनाको मासिक राशिफल।
धनु राशि,
अब हामी सुरुवात गर्दैछौँ धनु राशिको 2076 सालको साउन महिनाको मासिक राशिफल जोड्दैछौँ। धनु राशिका लागि विशेषतः सूर्य ग्रह अष्टम स्थानमा गएका कारणले गर्दा रोगार्ति भयम भन्दैछ। रोग लाग्न सक्छ अरे, डर लाग्न सक्छ अरे। यस अर्थमा अलिक सजगता अपनाउनुहोला, अनावश्यक डर हो कि होइन कि यो कुरा विचार गर्नुहोला र सँगसँगै रातो खानेकुरा खानुहोला, यसले राम्रो गर्छ भने यसो दान गर्दा पनि रातो चिजहरू दान गर्नुभयो भने राम्रो हुन्छ। बुध 19 गतेदेखि विशेष राम्रो छ। हरियो चिज खाने, हरियो चिजको काम गर्ने, बोलीसँग सम्बन्धित काममा विशेष राम्रो हुन्छ। शत्रुहरूले बाधा पो गर्छन् कि भन्ने सङ्केत पनि रहँदैछ। यस अर्थमा शत्रुहरू को हुन्, मित्रहरू को हुन्, यो छुट्याउँदै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने सूर्य, मङ्गल, शुक्र यी तीन तीनवटा ग्रह नराम्रा छन्। यस अर्थमा जागिरका क्रममा सस्पेन्समा परिने, आर्मी पुलिस हुनुहुन्छ, जग्गा जमिनको काम गर्नुहुन्छ भने कामै नबन्ने, शुक्र विलासिताको काम गर्नुहुन्छ, गीत सङ्गीतको काम गर्नुहुन्छ, त्यसै ढिलो ढिलो हुने यस्तो अवस्था रहन्छ, कसो कसो ढिलो हुने अवस्था रहन्छ। यो नहोस् हुनका लागि रातो चिज, सेतो चिज दान गर्ने अनि काममा जाने, यो कुरा विचार गर्नुहोला भने काममा निस्कँदा राहु काल विचार गरेर निस्कनुहोला, शुभ काम विचार गरेर निस्कनुहोला। हामीले हरेक दिनको दैनिक राशिफलमा यी राहु काल र शुभ बेला छुट्याएर युट्युबमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। र सँगसँगै तपाईँको स्वास्थ्य स्थिति ठिकै रहन्छ, खास नकारात्मक अवस्था छैन। शिक्षामा चाहिँ पुरानो अड्किएको ब्याक पेपरहरू छ भने प्रयास गर्नुहोला, इक्जामहरू दिनुहोला, यो राम्रो हुन्छ भने पारिवारिक सम्बन्ध ठिक छ, सबैसँग ठिक छ। यात्रा हुन सक्छ, रमाइलो यात्रा हुन सक्छ, लामो छोटो यात्रा हुन सक्छ। प्रेम वा वैवाहिक सम्बन्ध अत्यन्त सुमधुर रहनेछ, राम्रो रहनेछ। प्रयास गर्ने, फँसेको पैसा, नउठेको पैसा, वर्षौंदेखि कसैले लगेको पैसा, ठुलो रकम तपाईँले फिर्ता गर्ने क्रममा प्रयास गर्नुहोला, तपाईँको काम बन्नेछ, फर्केर आउनेछ। यो कुराकानी रहेको छ भने अधिक मात्रामा नराम्रो, समग्रतामा हेर्ने हो भने 85% नराम्रो, मात्रै 15% राम्रो रहेका कारणले गर्दा नयाँ काम भर्खरै सुरु गर्ने काम चाहिँ भर्सक नगर्दा नै राम्रो, अन्यथा सबै कुराहरू राम्रो रहनेछन्। राम्रो रहनका लागि हामीले बरोबर भनिरहेका छौँ, हाम्रो दैनिक राशिफलमा के खाएर यात्रामा निस्कँदा राम्रो हुन्छ त्यो पनि लेखेको हुन्छ, दो ह द भन्छौँ हामी त्यसलाई, त्यो प्रयोग गर्नुभयो भने तपाईँको सधैँ नै राम्रो हुन्छ।
मकर राशि,
अब हामी सुरुवात गर्दैछौँ मकर राशिको 2076 सालको साउन महिनाको मासिक राशिफल। मकर राशिका लागि सूर्य सप्तम स्थानमा गएर गमनम धनहानि भन्दैछ। यात्रा हुन्छ अरे, धनको क्षति हुन्छ अरे। अनि यसले चाहिँ सूर्य, मङ्गल, बुध, शुक्र यो चार चारवटा ग्रह त्यति राम्रो देखाएको छैन। मकर राशिका लागि यो साउन महिना 90% जति नराम्रो अवस्था रहेको छ। यस अर्थमा राम्रो होस् नराम्रो नहोस् हुनका लागि बढी मात्रामा उपाय गर्नुपर्छ। जस्तो रातो, हरियो, सेतो चिजहरू दान गर्ने, यिनी सूर्य, मङ्गल, बुधले, शुक्रले नराम्रो नगरून् भनेर गर्ने यो चिज, कालो चिज अनि निलो चिज प्रयोग गर्ने, लगाउने, खाने, यो गर्नुभयो भने राम्रो हुन्छ भने गहना कपडामा खर्च हुन सक्छ भनेर बताउँछ खर्चको दृष्टिकोणले। सँगसँगै स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने आँखामा समस्या हुन्छ कि भन्ने सङ्केत गर्दछ, आँखा जोगाउने कोसिस गर्नुहोला। शिक्षामा भने प्रगति हुनेछ, नियमित पढाइ हुनेछ, अगाडि बढ्नेछ, पारिवारिक सम्बन्ध ठिक ठिकै रहनेछ, यात्रा रमाइलो यात्रा पनि हुनेछ। प्रेम वा दाम्पत्य जीवनमा खटपट खटपट हुँदै हुँदै बिग्रिहाल्दैन, टुक्रिहाल्दैन, तर पनि राम्रै छ। अलिकति विवाद हुँदै हुँदै अगाडि बढ्छ भने प्रयास गर्ने कुरा, भूमि जग्गा जमिन किन्ने कुरामा, सवारी साधन जोड्ने कुरामा विशेष प्रयास गर्नुहोला। तपाईँको बन्छ, अलि बढी सावधान रहनुपर्ने कुरामा चाहिँ अनावश्यक विवादमा नपर्नुहोला, नआउनुहोला। बुधले त्यति राम्रो गरिरहेको छैन, विवाद भएर पछिसम्म एक किसिमको मानसिक तनाव हुन सक्छ। यस अर्थमा विवादमा नरहनुहोला। र सँगसँगै हरेक दिनको दैनिक राशिफलमा हेरेर शुभ काम विचार गरेर यात्रामा निस्कनुभयो, शुभ काममा निस्कनु भयो भने राम्रो हुन्छ। हामीले युट्युबमा राख्ने गरेका छौँ। र सँगसँगै अझ बढी राम्रो होस् भन्न चाहनुहुन्छ भने सूर्यलाई हरेक दिन बिहान तामाको भाँडाबाट एही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पयमां देव त्वामहं शरणागतः यो मन्त्र पढ्नुभयो भने सूर्यको दोषबाट बच्न सक्नुहुन्छ। अनि सँगसँगै सूर्य नमस्कार भन्ने एउटा कसरत हुन्छ, त्यो गर्नुभयो भने राम्रो हुन्छ, स्वास्थ्यमा पनि राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ तपाईँका लागि भने।
कुम्भ राशि,
अब हामी सुरुवात गर्दैछौँ कुम्भ राशिको 2076 सालको साउन महिनाको मासिक राशिफल। कुम्भ राशिका लागि 2076 सालको साउन महिनामा सूर्य ग्रह चाहिँ षष्ठ स्थानमा गएर रिपुनाश सुखम भन्दैछ। शत्रुलाई नाश गरिदिन्छ अरे सूर्यले।
अनि सुख प्राप्त हुन्छ अरे। यसले गर्दा तपाईँको जागिर पाउने सम्भावना राख्दछ। आर्मी पुलिसमा हुनुहुन्छ भने झन् बढी राम्रो हुन्छ। 24 गतेसम्म सँगसँगै शुक्र पनि राम्रो छ, विलासिताको काममा पनि राम्रो छ। नयाँ काम खोज्दै हुनुहुन्छ, जागिर खोज्दै हुनुहुन्छ, निजामती कर्मचारी लोकसेवा दिँदै हुनुहुन्छ भने राम्रो हुन्छ। शिक्षामा पनि राम्रो हुन्छ, स्वास्थ्यमा पनि राम्रो हुन्छ। यस अर्थमा 65% तपाईँको साउन महिना बढी मात्रामा राम्रो छ कुम्भ राशिका लागि। सेतो चिजको प्रयोग गर्नुहोला, अधिक मात्रामा राम्रो हुन्छ तपाईँलाई। शुक्रले पनि बढी मात्रामा सहयोग गरेको छ। सेतो फुल बोट बिरुवा हुर्काउने, बढाउने, भगवानलाई चढाउने राम्रो होस् भनेर। अलिकति नराम्रो चाहिँ हरियो चिज बुध ग्रहलाई दान गर्नु, हरियो चिज हरियो परियो दान गर्नु, त्यसले तपाईँका राम्रा दिनहरू देखाउँछन्, खुलाउँछन्। अनि पारिवारिक सम्बन्धमा दिदी बहिनी फुपू फुपाजुसँग यस्तोसँग स्त्री जातिसँग जोडिएको नातागोता चाहिँ अलिक बढी नकारात्मक हुन्छ कि भन्ने सङ्केत गर्दछ भने यात्रा हुन्छ, ठिकै हुन्छ, राम्रै हुन्छ। प्रेम प्रसङ्ग वा दाम्पत्य जीवन धेरै राम्रो हुन्छ, शुक्रले साथ दिएको छ। प्रयास गर्ने कुरामा नयाँ सोचेको काम बन्नेछ। जुन काम तपाईँ नयाँ सोच्नुहुन्छ नि गर्नु पर्यो भनेर सुरु गर्नुहोला, राम्रो हुनेवाला छ। र सँगसँगै अलिकति सजगता अपनाउने कुरा, सवारी साधन चलाउँदा, इलेक्ट्रोनिक सामान चलाउँदा, बिजुलीका हात हतियारका सामान चलाउँदा राम्रो विचार गर्नुहोला भने बोल्दा अलिक विचार गर्नुहोला। अरूले यो त छुच्चो बोल्छ भन्न सक्छन्, यस अर्थमा सावधान रहँदै अगाडि बढ्नुहोला। र सँगसँगै हामीले हरेक दिनको दैनिक राशिफलमा चन्द्रमाको दिशा भनेर यात्रा गर्दाखेरि कुन दिशाबाट यात्रामा निस्कँदा राम्रो हुन्छ यो लेखेका छौँ। त्यो कुरा याद गरेर तपाईँ यात्रामा जानुभयो भने तपाईँको राम्रै राम्रो दिन हुन्छ। शुभ काम विचार गरेर काम गर्नुहोला। कुन दिन के काम गर्दा राम्रो हुन्छ त्यो पनि हामीले दैनिक राशिफलमा हरेक दिन राखेका हुन्छौँ, हेर्न सक्नुहुन्छ। यो रह्यो कुम्भ राशिको 2076 सालको साउन महिनाको मासिक राशिफल।
मीन राशि,
अब हामी सुरुवात गर्दैछौँ अन्तिममा मीन राशिको 2076 सालको मासिक राशिफल। मीन राशिका लागि सूर्यले दैन्य अर्थनाश भन्दैछ पञ्चम स्थानमा रहेर। यस अर्थमा सूर्यको उपचार गर्नु पर्यो। सूर्यको उपचार गर्नका लागि तपाईँले सूर्यको मन्त्र, तामामा राखेको पानी खाने, सूर्य नमस्कार भन्ने कसरत गर्ने गर्नुभयो भने अर्थनाश हुँदैन भन्ने सङ्केत गर्दछ। सूर्य नमस्कार भन्ने एक किसिमको कसरत हो, कसरत गर्ने कुरा हो, त्यो गर्नुभयो भने राम्रो हुन्छ। हामीलाई कमेन्ट बक्समा हामीले बताएका कुरा कुनै पनि कुरा बुझ्नु भएन भने लेख्नुभयो भने हामी त्यसका लागि उत्तर दिनेछौँ, तपाईँलाई पठाइदिनेछौँ। र सँगसँगै तपाईँ जागिर खाँदै हुनुहुन्छ वा नयाँ जागिरको प्रयासमा हुनुहुन्छ भने राम्रो हुन्छ। बुध पनि राम्रो छ, शुक्र पनि राम्रो छ, वाणी पनि राम्रो छ, तपाईँले बोलेको पुग्छ, मान्छेले सुन्छन्, पत्याउँछन्। शुक्र आभा शक्ति, औरा शक्ति पनि राम्रो हुन्छ, अनुहारमा चमक पनि राम्रो हुन्छ, यसो हेर्दा मान्छेले पत्याउँछन् भन्ने नै कुरा हो। अनि सँगसँगै दाम्पत्य जीवन राम्रो हुन्छ, प्रेम प्रसङ्ग राम्रो हुन्छ, बोलीको प्रभावकारिता राम्रो भएका कारणले गर्दा अन्तर्वार्ताहरू राम्रो हुन्छ, यो पनि राम्रो छ। अलिकति स्वास्थ्यमा चाहिँ पेटसँग सम्बन्धित समस्या हुन्छ कि भन्ने सङ्केत गर्दछ, यो कुरा विचार गर्नुहोला। शिक्षामा जाँगर चल्नेछ, पढ्न मन लाग्नेछ, पारिवारिक सम्बन्ध राम्रो हुनेछ र सपार्न चाहनुहुन्छ भने यदि तपाईँले सपार्ने कोसिस गर्नुहोला। प्रेम वा दाम्पत्य जीवन सप्राउन सक्ने प्रबल सम्भावना रहेको महिना छ। बिग्रिएको लामो समयदेखि अलिकति छुटेर बस्नु परेको स्थिति, प्रेम प्रसङ्ग होस् वा दाम्पत्य जीवनमा माइतमा गएर बस्ने के गर्ने हुन्छ नि, यस्तो अवस्था छ भने सपार्ने कोसिस गर्नुहोला, सप्रन्छ। त्यसका लागि विशेष उपाय रहन्छ, शुक्रको उपाय गर्न सक्नुहुन्छ। शुक्रको मन्त्र ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः, यो मन्त्रको उच्चारण गर्दै गर्दै प्रयास गर्नुभयो भने तपाईँको दाम्पत्य जीवन प्रेम प्रसङ्ग सप्रन सक्छ। अन्यथा पारिवारिक सम्बन्ध ठिकै छ, राम्रै छ। विशेष प्रयास गर्नुपर्ने कुरा, तपाईँ नयाँ जागिरको खोजीमा हुनुहुन्छ, नयाँ गीत सङ्गीत एल्बम वा अभिनय गर्न खोज्दै हुनुहुन्छ भने प्रयास गर्नुहोला, यो महिना बन्न सक्छ। र सँगसँगै 60% समग्रमा राम्रो रहेका कारणले गर्दा नयाँ काम गर्दा राम्रो हुन्छ। धेरै काम अधुरा रहन सक्छन्, धेरै काम एकैचोटि हात नहाल्नुहोला। यस अर्थमा सक्ने कोसिस गर्नुहोला, रित्याउने कोसिस गर्नुहोला, पुरा गर्ने कोसिस गर्नुहोला, त्यसले तपाईँलाई बढी फाइदा दिन्छ। एकैचोटि धेरै काममा चाहिँ फाइदा दिँदैन, यो कुरा जोड्दैछौँ। हरियो सेतो चिज लाउनु, प्रयोग गर्नु, खानु यो राम्रो हुन्छ भने रातो चिज तपाईँले दान गर्नु, रक्तदान गर्नु राम्रो हुन्छ। सँगसँगै मान सम्मान पाउन सक्ने प्रबल सम्भावनाको महिना छ तपाईँका लागि भने अझ बढी साउन महिनालाई राम्रो बनाउन चाहनुहुन्छ भने शुभ बेला विचार गरेर कुन समयमा काम गर्दा राम्रो हुन्छ, के काम गर्दा राम्रो हुन्छ, यो कुरा विचार गरेर काममा निस्कनुभयो भने, काम गर्नुभयो भने तपाईँको राम्रो हुन्छ। हामीले हरेक दिनको दैनिक राशिफलमा यी कुराहरू राख्छौँ। शुभ बेला, शुभ काम, शुभ दोहद के छ कसो छ, यी सबै कुरा राख्छौँ। हेर्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ, मनन गर्न सक्नुहुन्छ। यो रह्यो २०७६ सालको साउन महिनाको मासिक राशिफल। हामीलाई कहाँबाट, कुन देशबाट तपाईँ हेर्दै हुनुहुन्छ र हामीलाई हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छ, लाइक सेयर गर्नुभएको छ र सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति प्रगति होस् भन्ने हेतुले हाम्रो कमेन्ट बक्समा जय होस् लेखिदिनु होला र कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ लेखिदिनु होला। हामीसँगबाट आगामी दिनमा कस्ता कुराहरू चाहनुहुन्छ त्यो पनि लेखिदिनु होला। र सँगसँगै हामी हरेक महिनाको 1 गते चितवनको टाढीमा र सँगसँगै 10 गते र 11 गते हामी पोखरामा रहन्छौँ र सँगसँगै हामी 20 गते, 21 गते र 22 गते झापा, मोरङ अनि सुनसरीमा रहन्छौँ। त्यहाँपट्टि त्यो क्षेत्रमा तपाईँ हुनुहुन्छ वा आफन्त इष्टमित्रले हामीसँग भेटघाट गर्न चाहनुहुन्छ भने टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ। हाम्रो mobile number, Viber number, Facebook number, युट्युबमा सर्च गर्ने नम्बर त्यही एउटा नम्बर हो, 98 41 40 50 73, 9841405073 नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो व्यवहार अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद। तपाईँको जय होस्, मङ्गल होस्। २०७६ सालको साउन महिना सम्झना योग्य रहोस्, भगवान शिवको कृपा रहोस्। यही भन्दै म बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।